दर्शकवृन्द, केही समय अघि अमलाकाण्ड भनेर सामाजिक सञ्जालमा मजाक बनाइएको घटनामा नेपाल प्रहरीले अनुसन्धान सकेको जानकारी दिएको छ। झापाको शिवशताक्षी घटनाका आरोपित विरुद्ध प्रहरीले जबरजस्ती करणी मुद्दामा अनुसन्धान सकेको हो। अब प्रहरीका अनुसार सङ्ग्रौला थरका 79 वर्षीय आरोपी विरुद्ध जिल्ला अदालत झापामा मुद्दा दर्ता गर्ने तयारी रहेको छ। तर यस क्रममा ती 79 वर्षका वृद्धले प्रहरी समक्ष के भनेका छन् त र धेरै दर्शक श्रोताहरूले सोध्नु भएको थियो र चासो गर्नुभएको विषय र सामाजिक सञ्जालमा निकै नै भाइरल भएको विषयको आज फलोअप रिपोर्ट लिएर हामी उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, केही महिना अघिदेखि सामाजिक सञ्जालमा अमलाकाण्ड भन्ने विषयले निकै स्थान पाएको थियो। यो विषयलाई लिएर धेरैले मजाक बनाउँदै उडाएका थिए। त्यसपछि प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको थियो। 21 वर्षीय युवतीले बच्चा जन्माएको घटनामा प्रहरीले आरोपित वृद्धलाई माघ 20 गते पक्राउ गरेको थियो। परिवारले बच्चाको बुवाबारे सोद्धा युवतीले शिवशताक्षी नगरपालिकाकै वडा नम्बर 9 का वृद्धको नाम लिएपछि परिवारले किटानी जारी दिएको थियो। अरू मान्छेले सोद्धा पनि गाउँकै सङ्ग्रौला थर भएका ती वृद्धको नाम ती युवतीले बताउने गरेकी थिइन्। उनका अनुसार ती वृद्धले अमला ल्याइदिने र पैसा दिने जस्ता प्रलोभन देखाएर यौन सम्बन्ध राखेको ती युवतीले बताएकी थिइन्। तर आरोपित वृद्धले सुरुदेखि नै आरोप अस्वीकार गर्दै आएका थिए। मैले 2033 सालमै परिवार नियोजन गरेको हुँ र मबाट बच्चा जन्मदैन भनेर उनले भन्ने गरेका थिए। युवतीको परिवारले दिएको किटानी जाहेरीकै आधारमा शिवशताक्षीका ती वृद्ध समातिएका थिए। जबरजस्ती करणी सम्बन्धी मुद्दामा प्रहरीले 25 दिनभित्र अनुसन्धान पुरा गरेर अभियोजन दर्ता गर्नुपर्ने कानुनी मान्यता रहेको छ। 28 दिनको अनुसन्धानपछि प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत अभियोजन अदालत लैजान लागेको हो। जबरजस्ती करणी सम्बन्धी मुद्दा प्रमाणित भएमा वृद्धलाई 7 वर्षदेखि 10 वर्षसम्म जेल र 3 लाख रुपियाँ जरिवाना हुन सक्छ। करणी सम्बन्धी कसुर अन्तर्गत 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरका युवतीलाई जबरजस्ती करणी गरेमा 7 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र पीडित राहत कोषमा जम्मा गर्ने गरी 3 लाख रुपियाँसम्म जरिवाना हुने बताइएको छ। पीडित परिवारका अनुसार युवतीले दैनिक मानसिक रोगको औषधि खाने गरेको बताएका छन्। ती युवतीको मानसिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि ती 79 वर्षका वृद्धले शारीरिक सम्बन्ध राखेको भनेर पीडित परिवारले आरोप लगाउँदै आएको छ। औषधि नखाँदा उनको होस ठेगानमा हुँदैन थियो। पीडित युवतीको मानसिक स्वास्थ्य जाँच पनि गरिएको छ। चिकित्सकले हाल युवतीको मानसिक अवस्था पनि ठिक रहेको जानकारी दिएका छन्। प्रहरीले आरोपितको DNA परीक्षणको प्रक्रिया पनि अगाडि बढाएको जानकारी दिएको छ। यसका लागि फागुन 3 गते नै राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा नमुना पठाइएको पनि प्रहरीले जानकारी दिएको हो। पुस तेस्रो साता युवतीले जन्म दिएको बच्चाको जैविक पिताबारे गरिएको आशंकालाई DNA परीक्षण रिपोर्टले सही वा गलत पुष्टि गर्नेछ। मजाक बनाइएपछि 24 माघमा प्रेस काउन्सिल नेपालले घटनालाई अतिरञ्जित गर्ने र हल्का फुल्का रूपले प्रस्तुत गर्ने विभिन्न 38वटा युट्युब च्यानलमाथि कारबाही प्रक्रिया पनि अगाडि बढाएको थियो। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।